नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल मङ्सिर 21 गते हुन गइरहेको प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनका लागि विभिन्न ठाउँमा मतदाता भेटघाट कार्यक्रममा व्यस्त हुनुहुन्छ। यही क्रममा वरिष्ठ नेता पौडेल गत मङ्सिर 7 गते बिहान तनहुँको व्यास नगरपालिका वडा नम्बर 7 कलेस्ती बजार पुग्नुभयो। उहाँलाई स्थानीयवासीले भव्य स्वागत गरेका थिए। उक्त कार्यक्रममा नेता पौडेल मतदाताहरूसँग भेटघाट तथा छलफलमा व्यस्त हुनुभयो।
यो ठाउँ एउटा मिलेको ठाउँ छ, यसलाई अलिकति हामीले प्लानिङ गरेर यसलाई सबै जथाभावी घर बनाउने होइन है, एउटा प्लानिङको जरुरी छ। एउटा प्लानिङको लागि म सहयोग गर्छु, म इन्जिनियरहरू बरु पठाएर यसलाई एउटा गुरु योजना मास्टर प्लान बनाएर यो सहर एउटा सुन्दर सहर, यो सुन्दर सहर घरको थुप्रो मात्रै होइन, यहाँ पार्कहरू, यहाँ चाहिँ हरियालीहरू, कता खेती गर्ने जमिन हो, कता चाहिँ घर बन्ने ठाउँ हो, कता पार्क बनाउने हो, कता स्कुल बनाउने हो, कता खेल मैदान बनाउने हो, सबैको प्लानिङ गरेर चाहिँ नि यसलाई एउटा ब्युटिफुल सहरमा यसलाई परिणत अब हामी गर्छौँ, गर्ने हो। तपाईँहरूको सहयोग चाहिन्छ। जय नेपाल।
त्यसपछि उहाँ व्यास 7कै विभिन्न स्थानमा मतदाता भेटघाट कार्यक्रममा व्यस्त हुनुभयो। त्यहाँ पनि उहाँलाई स्थानीयवासीले भव्य रूपमा स्वागत गरे। स्थानीयवासीहरू उहाँलाई आफ्नै घर दैलोमा देख्न पाउँदा निकै उत्साहित देखिन्थे।
मैले बारम्बार आउन नपाए पनि मेरो मन चाहिँ यहाँ भएको हुनाले धेरै विकासका योजनाहरू पठाइराखेको छु। अब म विकास सँगसँगै आफै आउँछु र तपाईँहरूसँग चाहिँ सँगै बसेर के के समस्या परेका हुन्छन् त्यो सबैलाई समाधान गर्ने काम मैले गर्छु। काङ्ग्रेसलाई तपाईँले पहिल्यै पनि सहयोग गर्दै आउनुभएको हो, अहिले पनि तपाईँहरूले नेपाली काङ्ग्रेसलाई सहयोग गरेर रुख चिन्हमा छाप लगाएर तपाईँहरूले हाम्रो पार्टीका उम्मेदवारहरू सबैलाई जिताइदिनु होला।
त्यसपछि उहाँ व्यास नगरपालिका 8 को विभिन्न स्थानमा मतदाता भेटघाट कार्यक्रममा उपस्थित हुनुभयो। त्यहाँ पनि उहाँलाई स्थानीयवासीले भव्य रूपमा स्वागत गरे। उक्त कार्यक्रममा नेता पौडेल मतदाताहरूसँग भेटघाट तथा छलफलमा व्यस्त हुनुभयो।
कृषि क्रान्ति, पर्यटनको विस्तार र ऊर्जा शक्तिको विकास, तिनटै कुरामा तनहुँ अगाडि गइरहेको छ र यो तिनटै कुराले हामीलाई सम्पन्न बनाउँछ। अहिलेसम्म राजनीतिक झमेला मिलाउँदैमा हैरान थियो, त्यो अब मिलेको छ। अब चुनावपछि हामी विकासको अभियान लिएर गाउँ गाउँमा आउँछौँ, अब सधैँ भेट हुन्छ।
सो कार्यक्रम पश्चात उहाँ लमजुङको मध्य नेपाल नगरपालिका 2 सोती पसलमा आयोजना भएको बृहत आम सभामा उपस्थित हुनुभयो। त्यहाँ पनि उहाँलाई स्थानीयवासीले भव्य रूपमा स्वागत गरे। सो कार्यक्रममा स्थानीयवासीको समेत बाक्लो उपस्थिति थियो। उहाँले सो कार्यक्रममा नेपाली काङ्ग्रेसका उम्मेदवारहरूलाई विजयी गराउनको लागि मतदाताहरू समक्ष आह्वान गर्नुभयो।
कम्युनिस्टलाई विकास थाहा हुँदैन, कम्युनिस्टलाई समस्याको समाधान थाहा हुँदैन, कम्युनिस्ट त समस्या जन्माउन मात्र सक्ने हुन्, कम्युनिस्ट त वितण्डा फैलाउन मात्र सक्ने हुन्, हिंसा र आतङ्क जन्माउन मात्र सक्ने हुन्। समस्याको समाधान दिन त नेपाली काङ्ग्रेस चाहिन्छ। अब यो देशलाई समृद्धिको बाटोमा लैजाने हो भने फेरि नेपाली काङ्ग्रेस चाहिन्छ, फेरि नेपाली काङ्ग्रेस सत्तामा आउनुपर्छ, फेरि नेपाली काङ्ग्रेस सरकारमा आउनुपर्छ। त्यसकारण लमजुङमा पनि काङ्ग्रेसले जित्नुपर्छ, तनहुँमा पनि काङ्ग्रेसले जित्नुपर्छ, गोर्खा र कास्कीमा पनि काङ्ग्रेसले जित्नुपर्छ, नेपालभरि नेपाली काङ्ग्रेसले जित्नुपर्छ।
सो कार्यक्रम पश्चात वरिष्ठ नेता पौडेल पुनः तनहुँ फर्कनुभयो र आबुखैरेनी गाउँपालिका वडा नम्बर 4 स्थित धापटारमा स्थानीयवासीसँग भेटघाट गर्नुभयो। त्यसपछि आबुखैरेनीको वडा नम्बर 3 आबुखैरेनी बजारमा आयोजित कार्यक्रममा सहभागी हुनुभयो। सो कार्यक्रममा स्थानीय तहका प्रतिनिधिहरू र प्रदेश सभाका उम्मेदवारहरूको समेत उपस्थिति थियो।
आबुखैरेनी गाउँपालिकामा आएर यो बेलुकीखेरि बेलुका बेलुका यो झम्के साँझमा यहाँहरू समक्ष मैले यो लगत्तै हुन लागिरहेको 21 गते मङ्सिर 21 गतेको चुनावमा चाहिँ रुखको लागि भोट माग्न आउँदा मलाई विश्वास छ यो झम्के साँझमा आउने पाहुनाको चाहिँ माग्ने मान्छेको चाहिँ यहाँले पक्कै पनि स्वीकार गर्नुहुनेछ भन्ने कुरा।
आज हामी यही मङ्सिर 21 गते हुन गइरहेको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि हामी नेपाली काङ्ग्रेसका तर्फबाट प्रस्तुत गरिएका उम्मेदवारहरूलाई मतदान गर्नुहोस्, भोट दिनुहोस्, हामी तपाईँहरूलाई विकास दिन्छौँ भन्ने सन्देश लिएर आएका छौँ।
वरिष्ठ नेता पौडेलले सो कार्यक्रममा नेपाली काङ्ग्रेसका उम्मेदवारहरूलाई विजयी गराउनको लागि आह्वान गर्नुभयो।
यो क्षेत्रलाई औद्योगिक क्षेत्र बनाउने र यहाँका मानिसहरूलाई रोजगारीको चाहिने अवसर दिलाउने काम मैले गर्नेछु। तपाईँहरूले चाहिँ नि विश्वास गर्नुहोस्, काम गर्न सक्ने मान्छेलाई, राष्ट्रको ठुलो उच्च तहमा पहुँच हुने मान्छेलाई चुनाव जितायो भने धेरै कुरा ऊबाट आशा गर्न सकिन्छ। अब त्यसै फचाफुचीको भरमा अहिले तत्कालको भरमा चाहिँ गर्ने हो भने पछि धोका हुन्छ। त्यसो भएको हुनाले तपाईँहरूले चाहिँ आफ्नो भविष्यसम्म कसरी कत्रो विकास गर्ने हो त्यो सोचेर मतदान गर्नुहोला र नेपाली काङ्ग्रेसले काम गर्छ, यो पार्टीसँग क्षमता छ।
सो कार्यक्रम पश्चात उहाँ आबुखैरेनी बजारकै प्रगति टोलको कार्यक्रममा पुग्नुभयो। स्थानीयवासीहरू उहाँलाई आफ्नै घर दैलोमा देख्न पाउँदा निकै उत्साहित देखिन्थे। यसरी उहाँको सो दिनको कार्यतालिका सम्पन्न भयो।
जय नेपालको नाराले पौडेल बुवा हाय हाय बाई बाई।
मेरो भोट यही काङ्ग्रेसलाई।